हेलो नमस्कार सबैजनालाई, सन्चै हुनुहुन्छ होला सबैजना? म पनि सन्चै छु। आज धेरै दिनको अन्तराल पछि म मोमो लिएर आएको छु अनि एकजना भ्युवर्स नै हुनुहुन्छ होला सायद, उहाँले चाहिँ मोमो लिएर आउनुहोस् न भन्दै हुनुहुन्थ्यो। लिएर आउने चाहिँ भनिराखेको, के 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 गर्दा गर्दै टाइम नमिलेर आज चाहिँ फाइनल लिएर आएको छु। आज चाहिँ मैले चिकन मोमो लिएर आएको छु। हजुरहरूले हेरेर साथ दिनुहुन्छ भन्ने एकदमै धेरै आशा पनि गरेको छु। अब ढिलो नगरिकन खान्छु ल, अहिले सेलाउँछु फेरि। यो चाहिँ सबै घरमै बनाएको। सुरु चाहिँ चिसोकै गरौँ। पिउनको लागि चाहिँ आज स्प्राइट रहेको छ। हातैले खान्छु ल, हातले खानु जस्तो मजा हुँदैन नि त। चटनी नि यहाँ राख्छु। मोमो फर्स्ट बाइट खाएँ ल। एकदम मिठो भएछ। बनाउनु चाहिँ जुसी खोजेको तर जुसी चाहिँ अलिक भएन छ। सुप पनि चाखिदिउँ। वाह, सिम्पल मिठो छ सुप पनि। अचार चाहिँ पिरो छ।
एकदम आनन्द। मोमो चाहिँ मेरो परिवारमा हामी कसैलाई पनि दामी वाउ भन्ने खालको चाहिँ आउँदैन बनाउन, जे होस् काम चलाउ खालको मात्रै आउँछ।
लास्ट मोमो मैले सबैभन्दा धेरै घरमै बनाएको 18वटासम्म खाएको थिएँ। आज रेकर्ड तोड्यो, 18भन्दा धेरै थियो नि त यहाँ। ओके साथीहरू, मैले मोमो खाएर सकिसकेँ। एकदमै मिठो भएको थियो, जुसी चाहिँ भएन छ। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोलाई पनि पुरै हेरेर साथ दिनुहोला। फेरि भेटौँला नेक्स्ट भिडियोमा। सबैजनालाई धन्यवाद। Bye bye.